भन्ने आज बन्द रहेछ नि।
यो त बनायो भने।
बनाउँदैछ।
होइन भने यता माथितिर बनायो।
त्यहाँबाट त्यस्तै रहेछ यहाँ त्यस्तै। फर्का। यो चाहिँ हाम्रो बाबाको अफिस हो।
त्यो होइन
गाडीमा तेल भइरहेको पानी हालेको हुँदैन। भाडा भएर खाने होला। हामी चाहिँ चाइना भन्सारमा चाहिँ भन्सार चाइनाबाट आएको सामान चाहिँ रहन्छ। अनि नाम पठाउँछु। भिडियोमा त जति हेऱ्यो त्यति मजा आउँदैन कि।
अब
बसी यहाँसम्म आउँछ।
यही स्पेसल छ नि। त्यो पारी त भन्यो भने हल्का कममा दिन्छ भने मात्र हो कि पैसा हल्का कहाँतिर रोक्छ अङ्कल? यहीँ रोक्दैन।
हामी यति बेला नेपाल र चाइनाको बोर्डरमा छौँ। यहाँबाट चाइना।
चिया खानु भने पनि के बुझ्नु?
चिया खानु भन्थ्यो नि, चिया त अहिले हामी उता गएर आउँछौँ भन्ने नि।
चिया खाऊ भन्छ तेरो बाबा पाइदिए चिया फेरि आँख लागिहाल्छ।
तपाईँ नि खाने हो? अलि पारि पुल गएर आउनु।
ल त्यहाँ गएर आउँ।
हामी यति बेला चाइना बोर्डरमा आइपुगेका छौँ। यहाँदेखि नि नेपाल हो भने
अगाडि पनि हिँड्नु कि।
यहाँनिर यता आमा हुनुहुन्छ। अनि म चाहिँ उता छु। भन्सार कार्यालय तातोपानीमा पुगेका छौँ। हुन्छ। यहाँबाट यसरी गेटबाट छिर्यौँ। यहाँ पुरै चाइनिज जानको लागि गाडीहरूको लाम लागेको छ। यसरी त्यो पारी देखिने बजार चाहिँ खासाको बजार हो। हामी चाहिँ त्यहाँ सिन्धुपाल्चोक बासिन्दाहरूलाई चाहिँ त्यहाँ जान दिन्थ्यो, तर अहिलेको यहाँ बुझाइअनुसार चाहिँ त्यहाँ पनि भवनहरू भत्काएर
तपाईँहरूमा जाने भए यताबाट त्यहाँबाट छोड्दैन।
यसरी त्यतै हो है, प्रस्थान भनेर लेखेको छ। हामी यसरी यहाँ चाइनाको पुलमा आइपुगेका छौँ। हामी चाहिँ अहिले नेपालमा छौँ भने त्यहाँभन्दा पारी चाहिँ हामी त्यसलाई चिनको बोर्डरमा पनि पुगेको देखाउनेछौँ। र यसरी हामी यति बेला हामी नेपाल र चिनको बिचको सिमाना छौँ। अहिले चाहिँ म नेपालमा छु भने हिँड्नु न हिँड्नु, अहिले पछि खिचिदिन्छु कि। पर चाहिँ हामी नेपालको पुलमा छौँ भने त्यहाँबाट चाहिँ यो चाहिँ चाइनाको बोर्डर हो। र यसरी कन्टेनर त्यहाँ माथि देखिने बजार चाहिँ खासाको बजार हो। देखिने बजार चाहिँ खासाको बजार। र यसरी त्यहाँ देखिने दृश्य यस्तो खालको दृश्य देखिँदैछ। कमान पनि लेखेको छ। यता हिँड्दै हुनुहुन्छ। म यता छु। हामी चाइना बोर्डरमा, नेपाल र चिनको सिमाना हो यो। टक्क सिमानामा आइपुगेका छौँ। यसरी यो पारीतिर देखिने दृश्य चाहिँ नेपालको हो भने अहिले चाहिँ हामी यता रहेका छौँ। अनि यताबाट देखिने दृश्य चाहिँ यो चाहिँ नेपालको दृश्य हो। हामी चाहिँ संरचना हरेक कुराहरूले चाहिँ सम्पन्न देखिन्छ चाइना चाहिँ। यो चाहिँ दृश्य चाइनाको हो। उता चाहिँ यो चाइना हो भने म चाहिँ अहिले ठ्याक्कै नेपाल र चाइनाको बोर्डरमा छु। यता टेक्यो भने चाहिँ म अहिले चाहिँ चाइनामा आइपुगेँ होइन। अनि यता चाहिँ यो गेटबाट यता चाहिँ नेपाल हो र हामीलाई चाहिँ पास नभएको हुनाले यहाँभित्र जान दिँदैन। यो चाहिँ चाइना हो। आज हामी तातोपानीमा आएका छौँ। तातोपानी बजारको दृश्य हो। हामी यहाँ नुहाइसकेर सो दृश्य अवलोकन गर्दैछौँ। यहाँ चाहिँ हाम्रो शिवको मन्दिर रहेको छ। शिव मन्दिर यस्तो रहेको छ। यतातिर साँधे रहेको छ भने यसरी शिवको मन्दिर रहेको छ। अनि दृश्य यस्तो रहेको छ। भने यता चाहिँ नुहाउनको लागि रहेको छ। यता मन्दिर रहेको छ। आज हामी तातोपानी बजारमा छौँ। यतिखेर हामी नुहाएर अब यहाँ चाहिँ तपाईँहरूलाई म देखाउँदैछु। यो तातोपानी बजारको दृश्य हो भने यता चाहिँ हाम्रो बुवा आमा हुनुहुन्छ र यता हाम्रो शिवको मन्दिर रहेको छ। पछाडिबाट यस्तो देखिन्छ। यहाँबाट देखिने तल भोटेकोशी नदी रहेको छ अनि यता पनि मन्दिर रहेको छ, तर यो बन्द छ। अनि त्यस पछाडि पारिबाट देखिने दृश्य यस्तो रहेको छ। यहाँ बन्दै रहेछ, यो नवनिर्मित भवनहरू संरचना बन्दैछ। यसरी चाहिँ बन्दै गरेको छ। यता चाहिँ चिसो पानी आउँछ यो चाहिँ भने तर अब यो भवन चाहिँ बन्दै रहेछ अहिले चाहिँ संरचना। अनि यता चाहिँ नुहाउनको लागि चाहिँ लेडिजहरू नुहाउनको लागि चाहिँ यता तिनवटा धारा रहेको छ भने यता चाहिँ जेन्ट्सहरू नुहाउनको लागि चाहिँ यो भवनहरू यसरी बन्दै रहेछ यहाँ। अब यो निर्माण हुने क्रममै छ। र यता चाहिँ जेन्ट्सतर्फ अथवा केटाहरू नुहाउनको लागि चाहिँ टाढा टाढाबाट रहेको छ होइन। यता बाथटबमा नुहाउन जाने शौचालय यता रहेको छ। यो भवनमा पहिला चाहिँ थियो, यो चाहिँ अनि यताबाट देख्ने दृश्यहरू चाहिँ यस्तो रहेको छ। अनि यहाँ यसरी
भगवान सर्वशास्त्र मनसा सिद्ध धनदानलाई नमो। हरिओम नमः शिवाय। परका ब्रह्मा विष्णु श्रीकृष्ण सरस्वती माता लक्ष्मी भगवती माता कालिका भगवती माता लक्ष्मी भगवती माता महाकाली कालिका भगवती माता शोभा भगवती माता भद्रकाली भगवती माता दक्षिण काली भगवती माता मनोकामना भगवती माता दामी देवी भगवती माता बागेश्वरी भगवती माता दोषा भीमसेन दोषा त्रिपुरा कालिका। हरिओम नमः शिवाय। परका ब्रह्मा विष्णु श्रीकृष्ण सरस्वती माता
खिची खिची बनाइरहनु पर्छ।
लक्ष्मी भगवती माता शोभा भगवती।
हँ?
तातोपानीमा यो छ भनेर चाहिँ यहाँ देखाएको छ। तातोपानी बजार, पाउगुरु गुम्बा, अनि त्यसपछि शिवमूर्ति, तातोपानी धारा, दुगुनागढी चाहिँ 10.5 किलोमिटर लाग्छ यहाँबाट। अनि बेस्तीमाईको मन्दिर 1.5 घन्टा चाहिँ मोटरको बाटोमा चाहिँ जाने रहेछ भने यो लिपिङ खोला अघि हामी गएर आएका थियौँ। अनि भैरवकुण्ड ताल, कपिलेश्वर महादेवको मन्दिर, त्यस पछाडि चाहिँ कोदारी झरना, अनि 1.2 किलोमिटरमा छ। अनि कोदारी भ्यू पोइन्ट छ त्यहाँ। अनि डोकु गुम्बा यसरी चाहिँ। आज हामी यहाँ बन्जी जम्प भोटेकोशी नदीमा बन्जी जम्पमा आएका छौँ। यो चाहिँ बन्जी जम्पको दृश्य हो। पुल यस्तो छ, यहाँबाट चाहिँ यहाँ तल पुग्नुपर्छ बन्जी जम्प गर्नलाई। यहाँ यसरी बन्जीको मजा लिन बुवा यसरी यहाँ हिँडिरहनु भएको, उहाँलाई चाहिँ डर लाग्दो रहेछ। यसरी यहाँबाट त्यहाँ तल पुग्नुपर्छ। बेलु त्यसमा बाँध्छ।